मत परिणामको प्रतीक्षामा रहनु भएको छ सर्वसाधारणहरू। यहाँले देखिरहनु भएको छ, अत्यन्त उत्साहजनक उपस्थिति रहेको छ। यो तपाईँलाई यो जानकारी गराउनै पर्छ तपाईँलाई। तर सुनसरी निर्वाचन क्षेत्र 1 यो धरानमा मतगणना चाहिँ अत्यन्त सुस्त भइरहेको छ र अहिले वडा नम्बर 1 को मतगणना सम्पन्न भइसकेको छ भने वडा नम्बर 2 को मतगणना को परिणाम, पहिलो चरणको परिणाम सार्वजनिक हुँदैछ। यो बारे तपाईँलाई जानकारी दिँदैछु, मसँगै रहनुहोला। सुनसरी निर्वाचन क्षेत्र 1 मा यसो हुन्छ भन्नै सकिने अवस्था रहेको छैन। त्यसले गर्दा दर्शक महानुभाव, म राति पनि यसरी तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु।
घन्टी 1755। अजुलीमा रहेको माटो 573।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म तपाईँहरूको माझ उपस्थित भएको छु। यो रातिको दृश्य, यतिखेर चाहिँ तपाईँको राति 8 बजिसकेको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले यहाँ देखिरहनु भएको दृश्य राति पनि निकै उत्साहित तरिकाले चाहिँ यहाँ मत परिणामको प्रतीक्षामा रहनु भएको छ सर्वसाधारणहरू। यहाँले देखिरहनु भएको छ, अत्यन्त उत्साहजनक उपस्थिति रहेको छ। यो तपाईँलाई यो जानकारी गराउनै पर्छ तपाईँलाई। तर सुनसरी निर्वाचन क्षेत्र 1 यो धरानमा मतगणना चाहिँ अत्यन्त सुस्त भइरहेको छ र अहिले वडा नम्बर 1 को मतगणना सम्पन्न भइसकेको छ भने वडा नम्बर 2 को मतगणना को परिणाम, पहिलो चरणको परिणाम सार्वजनिक हुँदैछ। यो बारे तपाईँलाई जानकारी दिँदैछु, मसँगै रहनुहोला। यतिखेर सुनसरी निर्वाचन क्षेत्र 1 धरानको मत परिणामको प्रतीक्षामा रहनुभएका थुप्रै दर्शकहरू अथवा यहाँ मतदाताहरू, सर्वसाधारणहरू हुनुहुन्छ र अहिलेसम्मको पछिल्लो मत परिणाम यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। सुनसरी निर्वाचन क्षेत्रको धरान उपमहानगरपालिका वडा नम्बर 1बाट मतगणना सुरु भएको छ। 1 को सम्पन्न हुँदासम्म चाहिँ अहिले 2 को पनि केही मतगणना सम्पन्न भएको छ, केही र अझै बाँकी छ 2 नम्बर वडाको। र यसमा अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1755 मत गोमा तामाङले प्राप्त गरेर अग्र स्थानमा रहनु भएको छ। यसै गरी दोस्रो स्थानमा धरानका निवर्तमान मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष, माटो चुनाव चिन्हबाट 570 मत प्राप्त गरेर दोस्रो स्थानमा रहनु भएको छ। र त्यसै गरी अहिले यो ठाउँ चाहिँ कम्युनिस्टको गढ, नेकपा एमालेको गढ भनेर भनिएको ठाउँमा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट सुजेन्द्र तामाङले 338 मत प्राप्त गरेर तेस्रो स्थानमा रहनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव चिन्ह ताराका उम्मेदवार मनोज भट्टराई अर्थात् सूर्यबहादुर भट्टराईले अहिले सम्म 124 मत प्राप्त गरेका छन् भने त्यसै गरी नेकपा एमाले अहिलेसम्म 158 मत प्राप्त गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो रातिको दृश्य अत्यन्त धेरैजना हुनुहुन्छ मतगणना स्थलमा रहनुभएको छ। उहाँहरू निरन्तर मत परिणामको प्रतीक्षामा। जनताको चासो यो राति पनि यसरी धरानमा मत परिणामको प्रतीक्षामा रहेका यी सुनसरी निर्वाचन क्षेत्र 1 वासीहरूको यो भिडियो यहाँलाई देखाइरहेको छु। अत्यन्त उत्साहजनक रूपमा उपस्थिति रहेको छ। आफूले मतदान गरेपछिको परिणाम के आउला भन्ने व्यग्र प्रतीक्षा हो यो दर्शक महानुभाव। र यो प्रतीक्षाले साँच्चै जागरुक मतदाताहरू भएको अनुभूत गराउँछ, किनकि यहाँले देखिरहनु भएको छ अँध्यारो यो रातमा यसरी सबैजनाको चासो र चिन्ता सुनसरी निर्वाचन क्षेत्र 1 रहेको छ। र अहिलेसम्मको यो मैले यो भिडियो खिचिरहँदासम्मको परिणाम सुनसरी निर्वाचन क्षेत्र 1मा पहिलो स्थानमा रास्वपाका गोमा तामाङ रहेका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा निवर्तमान धरानका मेयर हर्क साम्पाङ दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेदवार सुजेन्द्र तामाङ तेस्रो स्थानमा रहेका छन्। र यो क्षेत्रलाई अलिकति कम्युनिस्टको गढ, एमालेको गढ भन्ने गरिएको थियो, तर त्यो यतिखेर देख्न सकिँदैन। अत्यन्त न्यून मत एमालेका उम्मेदवारले पाएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारले पनि त्यही खालको मत प्राप्त गरेका छन्। यसले के जनाउँछ भने अब जनताहरू पुरानो दलप्रति वाक्क भएर नयाँ दलप्रतिको एक प्रकारको जुन खालको जुझारुपन र नयाँ दलप्रतिको आशा यहाँनिर देखिन्छ। देशभरि यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरिरहेको बेला यो अवस्थामा अहिले जुन धरानमा पनि त्यही देखिएको छ र जित्ने परिणाम हेर्न बाँकी नै छ र धरानमा के हुन्छ भन्ने कुरा व्यग्र चाहिँ चासोको कुरा रहेको छ। देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ। यसरी तपाईँले हेरिरहँदाखेरि वास्तवमै भन्नुपर्दा के हुन्छ धरानमा, कसले बाजी मार्ला भन्ने कुरा तपाईँहरूलाई लागिरहेकै होला। तर चुनावी सभाहरूलाई हेर्दाखेरि र चुनावी सभाहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ पक्कै पनि पहिलो स्थानमा श्रम संस्कृति पार्टीको सभा देखिए पनि दोस्रो स्थानमा तारा नेपाली कम्युनिस्ट पार्टीको देखिएको थियो। तर आज त्यो सभाले यहाँ प्रमाणित गर्दछ र दुईवटा वडाको मतगणना भइसक्दाखेरिको अवस्था अहिलेसम्म तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले अत्यन्त कम मात्र मत प्राप्त गरेको हुनाले पनि चाहिँ जनताले नयाँ दल र जनताको अगाडि जसले जे गरे पनि नहुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ देखिएको छ। र अहिले पछिल्लो समय आएर निवर्तमान धरानका मेयर हर्क साम्पाङको मतान्तर अलिकति घट्दै गइरहेको छ र उहाँले फेसबुकमा पनि लेख्दै आउनुभएको छ, केही मतान्तर अब हुन्छ र यो पकडका क्षेत्रहरूको कुरा गर्नुभएको छ। भलै उहाँले भन्नुभयो जस्तो नहुन पनि सक्ला, तर अब हेरौँ, निकै धेरै मत खसेको छ। सुनसरी निर्वाचन क्षेत्र 1 को 27वटा वडाबाट खसेको मत परिणाम पूर्ण विवरण आउन बाँकी नै रहेको छ। त्यसले गर्दा सुनसरी निर्वाचन क्षेत्र 1मा यसो हुन्छ भन्नै सकिने अवस्था रहेको छैन। त्यसले गर्दा दर्शक महानुभाव, म राति पनि यसरी तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु र मतगणना स्थलको अवस्थाको बारेमा जानकारी दिइरहेको छु। पक्कै पनि यसको पूर्ण परिणामहरू म तपाईँलाई मेरो च्यानलबाट दिनेछु भन्न चाहन्छु र व्यग्र प्रतीक्षामा रहनु भएको छ। देश विदेशमा धेरैजनाको चासो र चिन्ता छ सुनसरी निर्वाचन क्षेत्र 1 स्पेसली धरानको कुरा गर्दा। र यसले गर्दा पनि म के भन्न चाहेँ भने धरानले एउटा नेतृत्व बदल्न चाहेको छ। धरानले सुनसरी निर्वाचन क्षेत्र 1ले अत्यन्त अर्कै खालको निर्वाचन परिणाम निकालिरहेको छ। यसले पनि चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ जुन आफूहरूले पुरानो दल हौँ भनेर जुन खालको एक प्रकारको दम्भ राखेका छन् र हामी यहाँ जसरी पनि जित्छौँ भन्ने एक प्रकारको चाहिँ जुन खालको एउटा अवस्था छ, त्यो अवस्थालाई अब यसै भन्न सकिने अवस्था सुनसरी निर्वाचन क्षेत्र 1मा पनि देखिएको छ। र अहिलेसम्मको परिणामलाई हेर्ने हो भने सुनसरी निर्वाचन क्षेत्रका चारवटै निर्वाचन क्षेत्रमा अहिले तपाईँहरूले तारा भन्दा धेरै सूर्य होइन यो अवस्थामा धेरै पछि रहेका छन् र घन्टीले अहिले निकै राम्रो प्रभाव जमाइरहेको म यहाँलाई जानकारी गराउँछु। र यतिखेर सञ्चारकर्मी साथीहरू पनि आफ्नो कर्म र धर्म निभाउनका लागि यो राति यो मच्छरको टोकाइसँगै यो धुलोमा यसरी उहाँहरू खटिरहनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण तपाईँ नागरिकहरूलाई, देश विदेशमा रहनुभएकाहरूलाई यसरी हामी जानकारी दिइरहेका छौँ। र यो क्रममा अहिले म यसरी तपाईँहरूमाझ बोलिरहेको छु। र यो ठाउँमा भन्नुपर्दा विभिन्न राजनीतिक दलहरूले आफ्नो खालको बस्ने ठाउँहरू बनाएका छन्, जुन चाहिँ तम्बु टाँगेर बसेका छन्। र यो सँगै शुभचिन्तक पार्टीका शुभचिन्तक अनि पार्टीका एजेन्टहरू जुन मतगणना स्थलमा भित्र जानेहरू उहाँहरूको यहाँनिर एक प्रकारले मेला जस्तै लागेको छ। र यो देखिरहनु भएको छ यो धरानको दृश्य। र अन्त कस्तो छ त्यो थाहा भएन, तर जुन देशैभरि अत्यन्त चर्चामा रहेको झापा 5 पछाडिको चाहिँ अत्यन्त चर्चित निर्वाचन क्षेत्र भनेको सुनसरी 1 नै हो। त्यसैले म के भन्न चाहन्छु भने यहाँको पूर्ण विवरण र यहाँको सम्पूर्ण जानकारी अवश्य तपाईँलाई दिने नै छु। मसँग तपाईँहरू निरन्तर जोडिरहनुहोला र यो बारेमा तपाईँलाई यहाँको पछिल्लो अपडेटको बारेमा निरन्तर जानकारी दिने नै छु भन्न चाहन्छु। दर्शक महानुभाव, यो अहिले रातिको समय र अहिले पछिल्लो मत परिणाम को कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ। र अब 3 नम्बर वडाको गणनाको तयारी भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। भित्र सटिङ भइरहेको छ होला। तर सुनसरी निर्वाचन क्षेत्र 1मा अत्यन्त ढिलो गरी मतगणना भइरहेको छ, किनकि यहाँ अहिले 2 ठाउँबाट मात्रै मतगणना भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। र विगतमा 3 ठाउँ 4 ठाउँबाट मतगणना भएर अत्यन्त फास्ट मतगणना हुन्थ्यो भने यसपटक त्यस्तो मतगणना भइरहेको छैन भन्ने जानकारी प्राप्त भएको छ। र मतगणना पनि अलिकति ढिलै गरी सुरु भयो। र यसै गरी सुनसरी निर्वाचन क्षेत्र 4मा चाहिँ मतगणना स्थलमा म्यादी प्रहरीहरूले चाहिँ आन्दोलन गरेको कारण झन् ढिलो त्यहाँ पनि मतगणना सुरु भएको छ। निर्वाचन क्षेत्र 3मा मतगणना निकै अगाडि बढिसकेको छ। निर्वाचन क्षेत्र 2मा मतगणना अहिले जारी रहेको छ। त्यहाँ
सबैमा नमस्कार।
यहाँ अहिले
एक पुष्ट जोड्दाखेरि सूर्यको 158 मत पुगेको छ अनि रुखको 358 मत पुगेको छ। पाँच कुने तारा 164, घन्टी 1755, हलो 224, ढल्केको छाता 2, मादल 10, गिटार 2, ढाका टोपी 2, अजुलीमा रहेको माटो 573, बलिरहेको बिजुलीको सिम 17, कैँची 1, त्रिभुज 1, सिरिन्ज 1, आँप 2 रहेको छ।
स्नेहा यो अहिलेसम्मको टोटल पूर्ण विवरण आएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई यिनै विवरणसहित अब भने अहिले
अब यो तपाईँलाई म फेरि अर्को पनि भन्दैछु। भानु स्मृति माविको क ख ग घ केन्द्र एकै ठाउँमा मिसाएको थियो, जसमा अहिले 1000 मत गनिएको छ। अघि भर्खरै गरेको मतमा यसलाई प्लस गर्नुपर्ने पनि हुन्छ। अहिले यो जस्ट अगाडि भनेको मतमा यो प्लस गरेर हिसाब गर्नुभयो भने हुन्छ। अहिले यो 1000 मतको चाहिँ हामी घोषणा भन्दैछु। तपाईँहरूले त्यहाँ एकदम हतार गर्नुभएकोले यसमा सूर्यको 72 मत अहिलेकोमा प्लस भएको छ। त्यस्तै रुखमा 83 मत प्लस भएको छ भने पाँच कुने तारामा 104 मत आएको छ। घन्टीमा 407 मत आएको छ। हलोमा 29 मत आएको छ। मादलमा 2 मत आएको छ। गिटार 1, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 1 र अजुलीमा रहेको माटो 243। त्यस्तै बलिरहेको बिजुलीको सिम त्रिभुज 1, ढुङ्गा 1, आँप बदर मत चाहिँ 52 भएको छ। यसमा यो हजारमा 52 मत चाहिँ बदर भएको अवस्था छ। अब यसपछि तपाईँहरूको यो अहिलेको अङ्क चाहिँ पछि जोडेर हामी एनाउन्स गर्नेछौँ। अहिलेलाई धन्यवाद।
दर्शक महानुभाव, अहिलेको टोटल विवरण म यहाँलाई फेरि दिनेछु, तपाईँहरू मसँग रहनुहोला है त। दर्शक महानुभाव, अहिलेसम्मको मत परिणामको बारे ताजा जानकारी भर्खरैको धरान उपमहानगरपालिकाको वडा नम्बर 3 को भानु स्मृति माविको 1000 मत गन्दाखेरि चाहिँ 52 मत बदर भएको छ। यो मध्ये अहिलेसम्म पछिल्लो जानकारी अनुसार चाहिँ यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ घन्टी चुनाव चिन्हबाट 2162 मत प्राप्त गरेर अग्रस्थानमा रहनुभएको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङले अहिलेसम्म 813 मत प्राप्त गरेर दोस्रो स्थानमा रहनुभएको छ। र त्यसैगरी रुख चुनाव चिन्ह नेपाली कङ्ग्रेसबाट सुजेन्द्र तामाङले 421 मत प्राप्त गरेर अहिले तेस्रो स्थानमा रहनुभएको छ। र यसै गरी अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भन्नुपर्दा तारा चुनाव चिन्ह वाहक सूर्यबहादुर भट्टराई, मनोज भट्टराईले अहिलेसम्म 268 मत प्राप्त गर्नुभएको यहाँलाई जानकारी गराउन चाहेँ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, निरन्तर तपाईँहरूसँग अपडेटमा रहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि,